यो पत्र राजले पढ्नु, अभिले पनि सुन्नु है। तिमीहरूलाई भेटे, विशेष तिमीहरूको मित्रता साह्रै राम्रो लाग्यो। म पनि जिन्दगीमा धेरै मित्रहरू बनाउन चाहन्थेँ। तिमीहरूसँगको मित्रता अनौठो रह्यो, रमाइलो रह्यो। तिमीहरू दुईले जुन एउटै सपना देख्थ्यौ, मेरो पनि त्यस्तै सपनाहरू थिए। तिमीहरूको अथाह माया र प्रेमलाई ढाँटेर जिउनु मेरो बाध्यता थियो, किनकि मैले मेरो जिन्दगीको बारेमा डाक्टरबाट सुनिसकेकी थिएँ। त्यो दिन।
डाउट त थियो मलाई।
Morning doctor.
Morning. Doubt त थियो, तर म के सोध्न चाहँदैछु भने डाक्टर साहब, संसारमा कहीँ कुनै न कुनै ठाउँमा त होला नि यसको उपचार।
मर्निङ।
कहीँ त होला नि।
संसारको कुनै पनि कुनामा क्यान्सरको ट्रिटमेन्ट सम्पूर्ण रूपले सम्भव हुन सकेको छैन। विदेशमा जे जति हुन सक्छ त्यति त हामी यहाँ पनि गर्न सक्छौँ। यति हो, उसको शान्तिको मृत्यु पर्खन सिवाय अब हामीसित कुनै उपाय छैन।
डाक्टर साहब, यो कुरा अब छोरीलाई नभन्नु।
यस्तो कुरा हामी कहिले पनि रोगीलाई भन्दैनौँ।
के साह्रो डराएको यार, के साह्रो डराएको भनिदे तेरो छोरीलाई, नत्र भने यो 6 महिनामा त्यो तरुणी मनमा धेरै सपना सजिन्छ। जिन्दगीको कल्पना र युवा मनको सपना छातीभित्र राखेर मनभित्र गुम्स्याएर मर्न साह्रै गाह्रो हुन्छ। हेर नानी,
सिगरेट
सिगरेट फालिदिएँ मैले। ल हेर नानी, म तिमीलाई साँचो कुरा गर्दैछु। यो डाक्टरले तिमीलाई झुटो कुरा बोल्दैछ।
बस बस बस, भयो भयो भयो, कसले आउनु यसलाई भित्र?
मलाई बोल्न देऊ, मलाई बोल्न देऊ, मलाई साँचो कुरा बोल्न देऊ। तिमी मर्दैछौ, तिम्रो आयु अब करिब 6 महिना मात्र हो।
स्मृति, कम अन कम अन, हिँड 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 हिँड, कसले आउन दे यसलाई भित्र? चुप, हिँड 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 न स्मृति, हिँड हिँड हिँड।
त्यसले गर्दा यो 6 महिना तिमी पुरा बाँच, 6 महिना तिमी पुरा बाँच। त्यसपछि तिमी कुनै सपना नपाल छोरी, कुनै सपना नपाल।
बाबा, को हो यो मान्छे?
तिमीसँग समय छैन छोरी।
के भनेको उसले?
मेरी छोरी पनि धेरै सपना पालेर मरी, धेरै सपना सोचेकी थिई, तर मरी मेरी छोरी।
त्यो पागल हो, त्यसको कुरालाई ध्यान नदेऊ।
छैन मेरी छोरी, मेरी छोरी छैन। ओ साहब, जिन्दगीको बारेमा किन ढाँट्छौ आफ्नी छोरीलाई? भन्देऊ नानीलाई, नत्र जिन्दगीमा तुस रहला। डाक्टरको आँखामा तिम्रो मृत्यु देख्न सक्दिनौ छोरी।
त्यही मान्छेले भनेको ठिक हो।
छोरी, 6 महिना आरामले बाँच, 6 महिना पनि जिन्दगी हो छोरी, बाँच।
र त्यो मान्छेले भने जस्तै छोटो अवधिमा लामो जिन्दगी बाँच्न चाहे, तिमीहरूसँग बाँच्न चाहे, तर तिमीहरूले बाँड्न चाह्यौ। म जसरी भए पनि बाँडिन चाहन्न थिएँ, तर त्यो दिन तिमीहरू दुई झगडा गरेको देखेर साह्रै नरमाइलो लाग्यो। जीवन नै असफल लाग्यो। जे होस्, अबदेखि झगडा नगर्नु है। ल, मैले तिमीहरूसित दुईटा बाचा गरेकी थिएँ। अभिलाई मेरो आँखाबाट संसार देखाउने अनि राजलाई मेरो आँखाले हेरिरहने। त्यसैले मेरो आँखा अभिलाई दिएर जाँदैछु। अभि, तिमीले जीवनको हर सङ्घर्षमा त्यो आँखाले हेरिदिनु, ताकि राजले हर लडाइँ जित्न सकोस्। मेरो आँखाबाट आँसु कहिले नझार्नु है। मैले त बाचा पुरा गरेँ, तिमीहरूले पनि बाचा पुरा गर्नु। राज, मलाई हाँसेर बिदा गर्नु। अभि, आमाले दिनुभएको साडी मलाई लैजाँदा लगाइदिनु है। अझै एउटा बिन्ती छ साथी हो, म गएपछि मेरो बाबा एक्लो पर्नुहुन्छ, तिमीहरूले उहाँलाई साथी बनाउनु है। ल ल त साथी हो, छोटो अवधिको दर्पणमा लामो जिन्दगीको छाया हेऱ्यौ। जिन्दगी त दर्पण छाया त रहेछ, अगाडि हेरुन्जेल देखिन्छ, दर्पणबाट हटेपछि त स्मृति मात्र। बिदा तिमीहरूको।
स्मृति।
Sorry, she is no more.
छोरी, बाबालाई एक्लै छोडेर गयो।
स्मृति, स्मृति, तिमी यसरी जान सक्दैनौ स्मृति।